पोल्न चाहिँ सुरु भइसक्यो अब उहाँहरू।
आयो है, आयो।
आयो के?
लाउनु पर्छ अरे के अरे?
निकै दा अन्त नि गाडी त। के छ? म टेस्ट गर्छु है त गाइस, यो माउ फ्राई भइसक्यो।
अगेनमा झर्दो रहेछ क्या हुन। यो माथि झऱ्यो भने अगेनमा झर्दो रहेछ कि।
भयो, भयो नि सबै।
दामी। Hello guys, welcome back to my YouTube channel. This is me Manju Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ यति बेला गाउँघरमा छु। गाउँघरमा चाहिँ एकदमै अलि चिसो चिसो रहेछ, चिसो चिसो छ हावा पनि, त्यही भएर चाहिँ अलि केयरफुल्ली बस्न पर्ने हुन्छ। चिसोले समातिहाल्छ नि त। सो त्यही पनि म झन् कमजोरी मान्छे। अनि मेरो प्लान चाहिँ केही कमजोरीको हिसाबले, कमजोरी भएको हिसाबले केही डाइट खाऊँ न भन्ने सोचिरहेको छु। सो ठ्याक्क मामाले, सानो मामाले चाहिँ एउटा अरिङ्गालको गोला देख्नु भयो रहेछ कि, त्यो एकदमै डाइट हुन्छ नि त। सो हामी चाहिँ त्यो गोला काट्न जान्छौँ रातको टाइममा है। रात दिउँसोको टाइममा चाहिँ टोक्न आउँछ सिधै, रातको टाइममा चाहिँ त्यो हामी जान्छौँ त्यो गोला भएको ठाउँमा अनि काट्छौँ है त गाइज। यस्तो अप्ठ्यारो ठाउँतिर जाँदैछौँ हामी है। यस्तो रुखमा छ। के के ल्याउनु भएको छ? ओ। खै कहाँ हो? कस्तो यहाँ नजिकबाट त, यो टाढाबाट त कस्तो नदेखिएको।
अहिले म माथि जान्छु र भिजाएर फेरि।
यहाँ दुईटा मामा चढ्दै हुनुहुन्छ। उहाँ माथि पुगिसक्नुभयो, तर चाहिँ गर्नुपर्छ।
लामो छ क्या बाँस? माथि तेल हालेर। त्यसो भए? ओ, त आँखा काट्नु भ्याउने गरेर बस्छ है। आँखा काटेर यता ल्याउने गरेर।
माथि त्यो माथि बाल्न पर्छ कि, यहाँ अँध्यारो आयो।
रसी, रसी नै हो त्यहाँबाट। म रसी ल्याउँछु।
रस्सी पनि लाउनु पर्छ अरे अब। अब त्यहाँ उसमा मट्टी तेल हालेर त्यहाँबाट आगो जलाएर यहाँ बालिदिनु पर्छ। मामा र बाबुले चाहिँ त्यहाँ रेडी गर्दै हुनुहुन्छ। कस्तो अँध्यारो भयो, कस्तो उस हुनुहुन्छ।
अब अरिङ्गाल पोल्नको लागि रेडी अवस्थामा
अलि पल्लाउँछ न त
म चाहिँ डराएर यहाँ बसेछु। तर उहाँ मामा चाहिँ कस्तो नडराइकन, कस्तो उसहरू पनि रेनकोटहरू पनि नलगाइकन, सेफ्टी उसहरू पनि नलगाइकन जानुभएको छ।
छोडेछ तैँले?
मलाई चाहिँ एकदमै डर लागिरहेको छ।
आगो लगाएन, आगो लगाएर छोडिदिन्छ नि उनीहरूले।
त्यसलाई चाहिन्छ भने त
ल अब आगो बलिसक्यो। अब चाहिँ हामी अरिङ्गाल
बाइक।
निस्किन, अरिङ्गाल पोल्न चाहिँ सुरु भइसक्यो। अब उहाँहरू अब म चाहिँ लु नगएछ त्यो
यसको नि
खै रे साबुन
हाँगा छ नि।
अहिले धान्ने गाह्रो छ कि
गरौँ।
बरु हाँगाका झ्याम्याएको छ नि पोल्ने पोल्ने
होइन
है भेटेछ भेटेछ भेटेछ।
साह्रो बग्दैछ कि बाहल या मान्छेलाई या थाप्नु गएको साह्रो के
के रे? अरिङ्गाल हन्टिङ हुँदैछ। ऊ माथि सेनेकेटा झर्को सेनेकेटा चढेर आगो लगाइराखेको छ। अब आगो लगभग लगभग लगाइ सक्ने।
क्यामेरा त लान सक्न मैले।
भेटेछ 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 क्या, मैले देखेको छु भेटेछ यहाँबाट।
मुङ खेर जान्छु,
मुङ चाहिँ खेर गयो क्या, सबै मुङ खेर जान्छ। किन त्यो पोला निस्किसक्नु ला भित्रबाट, पोला निस्किएछ देखिएछ।
हल्का सताइदिउँ है तल तल।
अँ हो त्यसै गरे, हो त्यसै गरे हुन्छ। बोरा ल्याइएन है,
ओहो
बोरा ल्याएको माथि हाँगा काटेर तल दिने, तल बोरा थाप्ने गर्नुहुन्थ्यो।
हाँगा निकाल्नु पऱ्यो, थाप्नु पऱ्यो कुरो भयो।
पोला निस्कियो तलबाट चाहिँ, पोला निस्किसक्यो है सानो है। तल सानो रहेछ, माथि ठुलो पोला दुईवटा तिनवटा रहेछ के हो, तिनवटा होला, साढे चारवटा, साढे तिनवटा र चारवटा के छ।
यत्रो सकिन्छ भाइ।
यहाँ एकजना, तल एकजना, यहाँ अर्को एकजना यहाँ हुनुहुन्छ होइन। सेनेकेटा चाहिँ माथि छ हुँदैछ हन्टिङ, अरिङ्गाल हन्टिङ
तल कसरी
हन्टिङ हुँदैछ। पोलेर पनि भ्याइसक्नु लागेको रहेछ। अब हुन्छ।
मलाई देखाउन यार।
यहाँ त मेन भ्लगर मन्जु चाहिँ पनि यसरी बसेछन् डराएर।
ठुलो छ ल।
हजुर
आयो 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 आयो। अब हाँसीले चाहिँ त्यो हाँगा काटेर अब हामी बिस्तारै भुइँमा झार्ने। उहाँहरूले, म त यत्तिकै भ्लग गराउन आएको, उहाँहरूले चाहिँ अब झराल्नुहुन्छ। एकदमै गाह्रो ठाउँमा कि फेरि अरिङ्गाल पनि। हुन त सजिलो ठाउँमा त कहाँ लगाउँछ र है, सजिलो ठाउँमा त लगाउँदैन भए पनि यो चाहिँ कस्तो हाँगा नै नभएको रुखको फेदमा यस्तै डालामा लगाएछ क्या। त्यो डोरीले हान्नुपर्छ, फेरि त्यो खसेर भुइँमा झरिहाल्छ अनि सबै उस हुन्छ। त्यही भएर चाहिँ ओ फेरि तलबाट यहाँबाट
माउसँग लाग्छ कि बस्नु
हाँगा हाँगा
थाप्ने, पास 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 गर्दै लिनुहुन्छ सायद। मलाई चाहिँ यहाँ अरिङ्गाल आउला भनेर मलाई एकदमै डर लागिरहेको छ।
माउ पनि धेरै छ नि। सबासी हाँगा सबासी गर्नै पऱ्यो।
सायद मुङ छ भाइ।
अलि रिसै छ त बाँकी हो,
रिसै छ। ल ल ल ल ल ल तान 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 तान।
हो।
अँ कान्छ ल, छोड कान्छ, छोड अँ छोड छोड अँ
छोड्छु छोड्दे।
कस्तो मुङ आउला भनेर डर लाग्यो हो मलाई त।
ल छोड्दे छोड्दे ल है ल
यही भयो भाइ, होला
ए भाइ सकियो यस्तो
मामहरू पनि सक्यो।
यस्तो गरेर
अब ए जुन मिलाखण्डे
बोरामार
पछि बोरा ल्याउनु त ल्याउनु ल्याउँदै
बोरा त छैन, त्यही रेनकोटले काम चलाऊ।
ल छोडिदेऊ, छोडिदेऊ।
यहाँ चाहिँ अब यो निस्काउने यहाँ चाहिँ
पोलेको धेरै नपोलिदिएको। सबै सबै माम झर्नु लागेको छ अनि फेरि छोडिदिएछ पोल्नु।
बिचरालाई यस्तो
बिचरालाई रे।
त्यस्तै रुख झर्ने नि, स्वत स्वत सेकेन्ड झर्दै नि त्यस्तो न।
हामी चाहिँ अब अर्घाल निस्काउँछौँ है त।
उड्यो उड्यो उड्यो।
यहाँ हेर।
एउटाले टोकेर
नखोल्ने के?
मान्छे हिसाब किताब गर्ने भन्ने होला नि, भर्खरै हिसाब किताब गर्ने।
पाँचवटा पोला देख्यो भन्दा।
आयो के?
चिलाउनु पर्छ अरे के अरे, ए उछाल्नु पर्छ अरे मौरीलाई। धेरै एक्सर्साइज गरेको मान्छेले भन्छ नि, मौरीलाई
पाँचवटा पोला देख्यो माथि।
मौरीलाई आफ्नो ज्यानमा चिर्न दिनुपर्छ।
अरे अरे अरे।
स्याउ टिपेको।
आयो आयो आयो। भित्र गयो उति उति मामा मामा उति टाउकोमा उति के।
लाइटमा गर्छ कि लाइटमा जान्छ कि?
लाइटमा जान्छ। फेरि कालो अर्याल त लाइट बाल्दा बित्तिकै
कहाँ झेँगा रहेछ भने त बाल्नु त झिङ्गा रहेछ।
कहाँ गयो?
आटीतिर हो म त।
अस्ति दिनभरि रौसी आएर झरेको दाम दाम पनि गएको त।
खुल्ला गर्दै तर जान्छ।
आमा तल म यसै काटेर ल्याइदिन्छु भने रुमतिर गएर सोएर त टाढा टाढा रहेछ, हन्न पो केटा भयो पोल्नै पर्ने रहेछ भने फर्किन्थ्यो। कहाँ हटाएर चामा तिल दिएर आमा आमा नसा परेछ। 2 दिन झन् बढ्नु नदिने रहेछ भन्दै भयो। आमा नसा पुऱ्याउनु कस्तो साह्रो दुख्छ।
ल।
आएछ है।
आएछ।
माथि आएछ।
जितेकोलाई त हो नि अर्याल हुने भनेको चिलो क्या आमाको त।
त्यो नगर्न होइन अन्त खाली हातले त।
चिलो।
होइन, अलिअलि त त्यो उसो नि त।
बनाउन चिलोको।
कस्तो हुन्छ, छोराहरू लगाइदिन्छ।
त्यो पुरानो स्वेटरको
भयो।
एक कभरमा पानी पानी पनि मार्दैन।
नसा पुऱ्याउने दुख्छ, दुख्ने रहेछ।
पानी।
तातो पानी त झन् बिगर्छ।
यो आधा।
मार्नु सजिलो हो।
ओ भाइ साहब, सबभन्दा माथिको।
हुन्छ नि। त कहाँ झ्याँ गर्दैछ है तल? त्यो टाउका के चाहिँ पारिदिनु।
आउँछ कि झे गरेछ भने त।
त्यो नराम्रो चिल्दो रहेछ क्या। अस्ति नै गएको मार्नु जाँदा
निकै दा अन्त नि गाडी त इया के छ?
दिउँसो गएर को चाहिँ म र पुष्पाको बाउले तिनजना गएर झारेर त्यहाँ आउँदाखेरि फेरि त्यही चाचरेको कटेर थियो नि योभन्दा माथि सेकेर छातीको लट्ठी मलमा थुप्रो साग के मान्छे
हामीले चाहिँ माउ कलेक्ट गर्दैछौँ। यो उस हुन्छ र
यो त यो हुनुपर्छ यो चाहिँ।
हुँदैन औल जस्तो सागहरू। यति बेलै होला सायद लेख न गोठ छोडिसकेको थिएँ, उँधोले झारिसकेको थियो कि कालोहरूले अघि झारेको थियो, माटो
यहाँ रहेछ नि।
खाना लिन्छौ बाबु?
त्यो ढुङ्गा ल्याएर झारेको मैले त
बजैलाई ल
खाना
किन?
खाने नि हो।
ल ल हुन्छ। यता सोध मामा, कस्तो भयो आजको एक्सपिरियन्स बताइदिनुहोस् न।
सेनी एक्सपिरियन्स त एकदम राम्रो भयो। अझै हाम्रो सानो केटा चाहिँ नआएको भए कति दुःख पाइन्थ्यो, के गरिन्थ्यो सायद। अब केही सिउ लागेन, जसुकैले जेसुकै पनि होइन सायद जरामा पनि ढालिन्थ्यो, ढालेपछि सबै कचाकुची हुन्थ्यो, अलिअलि भेटिन्थ्यो।
रुखमा चर्के घाँसमा
माउ त नामै नलिउँ यो
अब सबै क्रेडिट चाहिँ अब उहाँलाई के।
हो सबै टोटल्ली उसैलाई जान्छ यसको चाहिँ।
उयो उरु सिद्ध नखाएन र।
खान्थ्यो र त्यो ठिक हुँदैन क्या, चुक्दै फाल्दै गर्नुहुन्छ फेरि। यो अलग टेस्ट हुन्छ कि माथि निकालेको।
नुन नभएर मेरो त नुन बाँचेर
पुरो सबैलाई पुग्यो नि। लु हामी तिनवटाले यहाँ ताकौँ ल। खै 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 छौ खै छौ छौ खै।
फ्राई भइसक्यो।
राख्देऊ अलिकति।
ओ ओ ओ ल ल ल ल ल मलाई
पानी लगायो
अगेनमा झर्दो रहेछ काट्छ
अँ।
ल म टेस्ट गर्छु है त गाइस। यो माउ फ्राई भइसक्यो।
अगेनमा झर्दो रहेछ होइन, अगेनमा झर्दो रहेछ क्या हुन्न।
ए
यो माथि झऱ्यो भने अगेनमा झर्दो रहेछ कि।
कसरी निकाल्ने त यस्तो नि।
टेस्ट कस्तो छ हेरौँ त।
हो त फुपूलाई हालिदेऊ त।
दामी।
म त उयो त मिठो नै जस्तो लाग्छ।
ल खाऊ।
तिमीहरूले त कोद्या भन्नुहुन्छ।
कस्तो हुन्छ मिठो
हो फालेर उस गर्ने होइन र।
एकछिन चबाउ त त्यहाँको एकछिन चबायो बल्ल
हो
एउटा चारो
टेस्ट थाहा हुन्छ कि एकछिन चबाउ त त्यसलाई गुलियो नगुलियो हुन्छ।
पार्टी हो, पार्टी हो। आसेन मामा कस्तो छ टेस्ट?
एकदम गजब छ हेर न यार, यो भनेको त यो हो नि त।
ओहो ओहो हो।
ल माइला मामालाई कस्तो लाग्यो न त?
माइला मामा टेस्ट कस्तो छ?
नि त
ओके छ,
वा आछ रे।
ओके छ?
बिल्कुल ओके।
दामी दामी दामी। कस्तो छ माइजू टेस्ट?
सिद्धो
हामीले चाहिँ निस्काउँदैछौँ हामीले चाहिँ। माउ चाहिँ फ्राई भइसक्यो अलरेडी।
औषधि सदाबरले खाने चिज हो नि त।
यी यस्तो छ यहाँ।
त्यही त औषधि सदाबरी खाने हो।
फ्राई भएर नि पेटमा गइसक्यो।
यो अब छोरा निस्काएर गर्छौँ हामी।
खानु त।
खान्छु।
होइन।
सेनी थाहा त अलिक थाहा त ल्याउ त, भाँडा ल्याउ त।
उसलाई राख्देऊ ल भोको राख्देऊ
कति छ कति छ
भयो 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 भयो।
थुप्रिन्छ।
थाहा त बेला
उके हामी सबैले
अहिले खान्छु सासु म त।
उयो आयो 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 आयो। ए दुश्मन आयो, केले मार्ने हो?
के हो त है?
ल
त्यसलाई त चिल्दैन नि।
किची किची पार्देऊ।
उका यो
ए तँलाई त चिल्दैन कि हो त, बच्चा हो नि त। हो यो बाटो होइ भन्ने हो के
र त यो चिल्ला नि।
चिल्दैन।
यो यसो गरेर यो मामाको उस चाहिँ लजिक चाहिँ बच्चा बच्चा निस्केर फ्राई गर्ने। फेरि हामीले भन्छ यो उस तलको कालो फालेर यो खोलासँग चाहिँ फ्राई गर्दा पनि मिठो हुन्छ भन्छौँ हामीले चाहिँ।
खानु।
अलग अलग गर्छौँ है त।
बोल्दैछ म त
अच्छा। उही टाँसी सिधा अनि भयो।
ल
भयो अहिले के उता नि यहाँ छ नि। भयो म त त खासै मिठो लागेन को नानी ओ कहाँ भयो त।
तिमीलाई त कोद्या लाग्छ त्यो घुन हो।
अहिले त कहाँ हुनु पाउँछ र घुमा बस्छ।
दामी दामी।
बाबा खाऊ न।
वाउ दामी। हेर्नुले वाउ दामी।
यो लाइक।
दामी हो साँच्चै हो। फेरि खानु
टेस्टी।
फुची, फुची। फुची र दादा भन्दै जाँदै त नि।
बच्चा अझै नि फुची। ल, अब चाहिँ यो बच्चा पनि झिकिसक्यो, अब चाहिँ फ्राई, सिधै फ्राई हुन जाँदैछ।
फ्राई, फ्राई। दाइले फेरि
साथीहरू, हेर्नुहोस् त, फ्राई गरेको रिङ्गाल। रिङ्गाल।
She's a